हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई एनबी बोर्ड च्यालेन्जमा। आज चाहिँ डे 4। अब डे 4 भन्दा नि जे होस् हुन्छ नि, म चाहिँ बिरामी भएर चाहिँ 2 दिन 3 दिनसम्म चाहिँ भिडियो बनाउनु पाइनँ, त्यसको लागि चाहिँ सरी होइन। अब आज नि नर्मल दिन जस्तै सुरु गरौँ है। जस आज चाहिँ म 4 बजे उठेको होइन। अनि उठ्ने बेला चाहिँ वातावरण हुन्छ नि हल्का गड्याङ गुडुङ गरिरहेको थियो, पानी नि हल्का परिरहेको थियो होइन, सिमसिम। अनि त्यसपछि चट्याङ चुटुङ गरिरहेको थियो होइन। तर अनि उठ्न साथ चाहिँ जस बिहानको समयमा चाहिँ यो चराहरू कस्तो मजाले कराउने रहेछन् कि हुन्छ नि, सब आनन्दको हुने रहेछ कि। अनि त्यसपछि भिडियो खिच्दा खिच्दा चाहिँ बत्ती गइहाल्यो होइन। अब हुन्छ नि धेरै दिन भएको थियो पानी नपरेको, धेरै दिन भन्दा पनि धेरै हप्ता महिना भइसकेको थियो होइन पानी नपरेको चाहिँ। पानी पर्नै पर्छ किनकि अब पल्युसन हल्का धेरै नै थियो है। अब हुन्छ नि गड्याङ गुडुङ चाहिँ गरि नै रहेको थियो। अब पढ्छु भनेर उठेको होइन म चाहिँ, जस अब बत्ती गइहालेर चाहिँ अब पढ्नै पाइनँ होइन, मनबत्ती पनि थिएन मसँग। जस त्यति बेला चाहिँ मलाई अब नपढै भन्नुभएको रहेछ होइन। अनि त्यसपछि बत्ती नभएपछि त अब यत्तिकै बस्ने कुरो त भएन। अनि फेरि गएर चाहिँ म सुतेँ होइन। खासमा चाहिँ 4 बजीदेखि 8 बजीसम्मको सेसन थियो होइन। जस पानी परेर चाहिँ म हल्का सुतेँ। अनि फेरि लगभग 7 बजीतिर उठेर अब पानी खाँदै, जस अहिले चाहिँ नेपालको म्याच चलिरहेको थियो होइन, त्यति बेला चाहिँ त्यो हेर्दै पानी खाँदै गरिरहेको थिएँ होइन। अनि 8 बजीदेखि 9 बजीसम्म 1 घन्टा भए नि पढ्छु भनेर चाहिँ मैले अकाउन्टको पढ्न थालेँ होइन। युट्युबमा चाहिँ एउटा च्यानलबाट चाहिँ जस लाइभ आउँदो रहेछ होइन, लाइभ सिकाउनु हुँदो रहेछ। अनि मैले यसो हेरेको उहाँले चाहिँ वर्कसिट सिकाइराख्नु भएको थियो होइन। तर त्यो वर्कसिट चाहिँ अब कस्तो बाङ्गो टिङ्गो लाग्यो कि, त्यो एडजस्टमेन्टमा राख्ने भ्यालु चाहिँ होइन, जस एडजस्टमेन्ट के अरे एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको राख्ने भ्यालु चाहिँ उहाँले चाहिँ एडजस्टमेन्टको डेबिटमा पनि राखिराख्नु भएको थियो कि। अब हुन्छ नि जस मलाई चाहिँ अब त्यो कस्तो अर्कै अस्कल्टो लाग्यो होइन। अनि त्यही भएर चाहिँ मैले अर्को दिदीकोबाट सिकेँ होइन, युट्युब च्यानलबाट। जस उहाँले पनि राम्रै सिकाउनु हुँदो रहेछ। अनि उहाँबाट चाहिँ मैले इन्कम स्टेटमेन्टको हेरिरहेको थिएँ होइन। अनि जस राम्रो सिकाउनु हुँदो रहेछ, बुझाएर हुन्छ नि कन्सेप्ट क्लियर पारेर सिकाउनु हुँदो रहेछ। जस मैले चाहिँ बिहान बिहान चाहिँ अब 1 घन्टा भयो भने किन खेर फाल्ने भनेर चाहिँ उहाँबाट सिक्न थालेको है। त्यसपछि चाहिँ अनि हस्पिटल जानुपर्ने काम छ मेरो चाहिँ। अहिले चाहिँ यो पढेर भ्याएँ होइन मैले। अब त्यही हो, उठ्न त लगभग कति भनेपछि 4 बजीतिर उठेको थिएँ होइन म। अनि जस बत्ती गइहाल्यो, के अरे भिडियो खिच्दा खिच्दा बत्ती गइहाल्यो होइन। अनि त्यसपछि मनबत्ती पनि थिएन, त्यसपछि अनि सुतेँ होइन। बिचमा अनि लगभग कति 6 बजीतिर हो कि 7 बजीतिर बत्ती आएको थियो। अनि मम्मीले उठाइदिएर चाहिँ अनि फेरि पढ्न बस्यो होइन। अब यो चाहिँ लगभग 4 बजेदेखि 8 बजेको सेसन थियो होइन। त्यही हो, अब चाहिँ म हस्पिटल जानुपर्ने काम छ होइन। अस्ति चाहिँ म भर्याङमा लडेर चाहिँ सिकिस्तै भएको थिएँ होइन। कम्मरमा यस्तो बेसरी लाग्छ, दुखिरहेछ होइन अझै पनि। अनि त्यही भएर चाहिँ मैले 2 दिन भिडियो बनाउन पाइनँ होइन। अनि जस एकदम दुखिरहेछ, अब हस्पिटल गएर चेकअप गर्छु होइन, के भन्नुहुन्छ डक्टरले। जस अब अहिलेको 4 बजीदेखि 8 बजेको सेसन सक्यो। अनि 8 बजीदेखि 10 बजे, त्यसपछि 8 बजीदेखि 10 बजीसम्मको चाहिँ फ्रेस टाइम छ होइन। अब त्यो टाइममा चाहिँ म हस्पिटल गएर आउन भ्याउँछु कि होइन। अब आउन भ्यायो भने त जस राम्रै हो। 10 बजीदेखि फेरि 12 बजीसम्मको छुट्टै सुरु गर्नुहुन्थ्यो। अनि एकदम दुखिरह हड्डी चाहिँ होइन, ठ्याक्कै भर्याङमा एठाटेर चाहिँ तल पुग्यो कि म चिप्लेर हुन्छ नि। त्यो झन्डा भाग्य बलियो रहेछ त्यो दिन, ठिकै छ। अनि ल त्यही हो, अब 10 बजीदेखि 12 बजीको सेसनमा चाहिँ सुरु गरौँ। अब हल्का एक्सर्साइज गरेर चाहिँ म जान्छु होइन। जिउलाई जे होस् उता राख्नु पऱ्यो नि, फिट एन्ड फाइन त राख्नु पऱ्यो नि होइन, जे जस्तो भयो नि त्यही हो। अब हस्पिटलमा भेटौँला। अब जिउलाई चाहिँ हुन्छ नि हल्का एक्टिभेट गर्नको लागि चाहिँ अब पुसअप गरेँ होइन। जस धेरै त सकिनँ, 50 भन्दा अब बढी त सकिनँ, जस 50कै लेभलमा गर्छु होइन। त्यसपछि एक्सर्साइज गर्दा गर्दा चाहिँ अनि दिदी बिचमा आएर हुन्छ नि हल्का डिस्टर्ब गरिदिनु भयो होइन। एक्सर्साइज गरिसकेपछि चाहिँ हस्पिटल गएँ होइन म चाहिँ। अनि यो चाहिँ जस के भन्छ कार्ड दर्ता गर्ने ठाउँ होइन। कार्ड दर्ता गरिसकेपछि चाहिँ म अर्थोतिर गइहालेँ होइन। अर्थोमा यति धेरै लाइन थियो नि है, जस 28मा थियो। अनि हाम्रो डाक्टर प्रणित साहब नभएको भए चाहिँ गाह्रो पर्थ्यो। अब म त्यहीँ साइडमा हुँदा नि दाइले नदेख्नु भएको कि डाक्टर साहब डाक्टर साहब भन्दा नि सुन्नु भएन, पछि चाहिँ सुन्नुभयो होइन। अनि भित्र चाहिँ कर्साबसँग लगेर चाहिँ चेक गराइदिनु भयो। अनि उहाँ चाहिँ आफ्नो वार्डतिर जानुभयो होइन। जस औषधिहरू हल्का लेखिदिनु भएको थियो।
अनि औषधि निकाल्न गएँ होइन। जस मेरो हस्पिटलमा चाहिँ हुन्छ नि अब चाँडै चेकअप भयो नि, चाँडै चेकअप भएर सक्यो भने नि म हस्पिटलमा डुल्दै बस्छु कि है। यस्तो आनन्द लाग्छ मलाई हस्पिटल डुल्न है। जस धेरै हुन्छ नि यादहरू छ हस्पिटलमा। अब मलाई हस्पिटल गयो भने त्यो हुन्छ नि माइन्ड एकदम क्लियर हुन्छ कि फ्रेस हुन्छ होइन। जस मलाई योगा गर्नै पर्दैन कि हस्पिटल गएपछि। अब जस मैले चाहिँ यसमा के भनिरहेको थिएँ भनेपछि चाहिँ प्रणेश दाई, हाम्रो डक्टर प्रणेश साहब चाहिँ नभएको भए चाहिँ गाह्रै पर्थ्यो भनेर चाहिँ भनिरहेको थिएँ होइन। जस औषधिमा नि अब लाइन त बस्न परेन होइन, चाँडै भइहाल्यो, औषधि निकालिहालेँ। अनि हुन्छ नि यो चाहिँ अब यहाँबाट चाहिँ स्वयम्भू पनि देखिन्छ कि, यो नाइट भ्यू यस्तो दामी देखिन्छ नि स्वयम्भूबाट। अनि त्यही हो, म अनि गएर चाहिँ जस जान साथ नेपालीको पढिहालेँ। अब हुन्छ नि हल्का फुल्का नेपालीको चाहिँ समरीहरू हुन्छ नि यादहरू गर्दै थिएँ। समरी सुन्दै चाहिँ जस त्यसको मेन मेन पोइन्टहरू चाहिँ लेख्दै थिएँ होइन मैले। अब त्यही हो, अब लास्ट मुमेन्टमा आएर सबै सब्जेक्ट पढ्न त भ्याइन्न अनि भ्याइन्न, त्यही भएर चाहिँ समरी सुन्दै बस्दै गरिरहेको छु म चाहिँ। अब यसो समरी सुनेको देख्दा चाहिँ तपाईँहरूले चाहिँ के भन्नु होला भनेपछि चाहिँ यसले त नोटै लेखेको छैन कि क्या हो भनेर चाहिँ जस भन्नु होला होइन। यदि बाइचान्स नोट त लेख्न त लेखेको छु होइन, अब लास्ट मुमेन्टमा आएर हुन्छ नि युट्युबबाट भिजुअलाइज तरिकाले चाहिँ अब युट्युबमा हेरेर सुन्न चाहिँ जस त्यो चाहिँ मोर इफेक्टिभ हुन्छ होइन। त्यसमा चाहिँ धेरै जस ज्ञानहरू बस्छ होइन। अब पढेको भन्दा नि जस के हुन्छ भने त्यो एउटा भिजुअलाइज इफेक्टले चाहिँ हाम्रो माइन्ड एक्टिभ पारेर चाहिँ यो हो भनेर चाहिँ याद गर्न चाहिँ सजिलो हुन्छ होइन। जस मैले चाहिँ अनि फरक फरक त्यो च्याप्टरको फरक फरक हुन्छ नि युट्युब च्यानलबाट सुन्दै पोइन्टहरू लेख्दै गरिरहेको थिएँ होइन। मैले चाहिँ सुन्दा सुन्दा चाहिँ यस्तो झ्याउ लाग्न थाल्यो नि होइन। जस पानी खाँदा नि निन्द्रा लागिरहेको थियो होइन। अनि एकछिन चाहिँ यसो ध्यान गरेँ होइन। त्यसपछि ध्यान गरिसकेपछि चाहिँ झन् माइन्ड एक्टिभ भयो। त्यसपछि फेरि अब भटाभट अकाउन्टको, ए सरी मुखमा अकाउन्टै झुन्डिएको हो मेरो, भटाभट सामाजिक अरे भटाभट नेपालीको चाहिँ हुन्छ नि पोइन्टहरू लेख्न थालेँ। सरी फर the mistake होइन।
अब त्यही हो है, नेपालीको पढ्दै थिएँ होइन, यसो निन्द्रा लाग्यो, त्यसपछि फेरि यसो माथि छततिर फ्रेस हुन निस्केको होइन। अनि त्यही हो, मौसम अब हल्का खुलिरह पानी परेर चाहिँ है। अनि त्यही हो, ऊ त्यहाँ आगो लागिरह क्या एकजनाले। म यहाँको समितिको अध्यक्ष भएको भए चाहिँ म चाहिँ सिधै जरिमाना लगाइदिन्थेँ कि। अब हुन्छ नि बल्ल बल्ल वातावरण प्रदूषितबाट अब सफा हुन लाग्यो होइन, त्यही माथि अब आगो बाल्दै झन् त्यस्तै पारिदिन्छन् के। त्यही भएर चाहिँ त्यस्तो गर्नुहुन्न, सकेसम्म वातावरणलाई चाहिँ बचाउनु पर्छ है। बचाउनु पर्छ भन्दा पनि जस यो समयमा चाहिँ अब आगो बाल्नु हुँदैन के होइन, जस पल्युटेड पाटो हुँदैन अब हाम्रो वातावरणलाई चाहिँ अब भन्ने त्यही हो है। यस्तो फ्रेस हावा आउँछ नि यहाँ माथि, त्यही भएर चाहिँ अब झन् अहिले त वैशाख जेठको उसमा शीतल हावा आउँछ, त्यही माथि यस्तो हरियाली छ है। अब त्यही हो आनन्द। म चाहिँ पहिला के गर्थेँ भने यहाँ छतमा आउँथेँ होइन, योगा गर्थेँ। अनि आनन्दले ठ्याक्कै योगा गरेपछि आकाश खोल्ने बेला चाहिँ उज्यालो खालको त्यो ग्रिनेरी हुन्छ नि होइन, ग्रिनेरी चाहिँ आँखामा पर्दा चाहिँ एकदम रिलिफ पाइन्थ्यो होइन। त्यही हो, यस्तो फ्रेस हावा आइरह, अब फ्रेस हुन निस्केको, फ्रेस हावा आइसक्दा अब के चाहियो र होइन। त्यही अब अहिले कति 2 बजिरह, 3 बजीदेखि 5 बजीसम्म चाहिँ पढ्छु म। त्यसपछि अनि फेरि ट्युसन जानुपर्छ, अनि ट्युसनमा अब छुट्टै पढाइ हुन्छ। अनि बेलुका अब आइसकेपछि लगभग 8:40देखि 10 बजीसम्म पढ्छु। त्यही हो मेरो सेड्युल आजको। जस आज पनि धेरै पढ्न त पढेँ होइन, अब 4 बजे उठेको थिएँ, बत्ती गइहाल्यो है। के गर्नु, भाग्यमा लेखेर हिँड्छ बिहान पढ्नुको लागि। अब अर्को भिडियोमा चाहिँ जस बिहान 4 बजे उठेर दह्रो पढ्छु म। त्यही हो। हेर्नु कस्तो कालो बादल छ यार त्यता, हुन्छ नि कालो बादल छ। अब ब्रेक सकिन नि लाग्यो मेरो होइन, अब म चाहिँ पढ्न जान्छु। अहिले चाहिँ 3 बजी 7 मिनट गयो होइन ठ्याक्कै, जस 8 मिनट बढी भएछ है। अब चाहिँ म के को भनेपछि कम्प्युटरको पढ्छु होइन। नेपालीको नि लगभग च्याप्टर 5 सम्म चाहिँ सकाइयो समरी सुनेर होइन। त्यसपछि अब चाहिँ म कम्प्युटरको पढ्छु। त्यही हो।
मैले चाहिँ पहिला के गरिरहेको थिएँ भनेपछि चाहिँ मैले चाहिँ हुन्छ नि अकाउन्टको र कम्प्युटरको लागि मात्र टाइम दिइरहेको थिएँ नि त होइन। जस अब अहिले चाहिँ म सबै सब्जेक्टलाई टाइम दिइरहेको छु होइन दिनदिनै। जस अब मोस्ट इम्पोर्टेन्ट त अब अकाउन्ट र कम्प्युटर भइहाल्यो होइन। त्यसको अप्सनलमा चाहिँ अब जस्तै आज मैले नेपाली हेरेँ होइन, जस हुन्छ नि नेपाली हेरेँ, अब त्यसको भोलिमा चाहिँ म नेपालीको सट्टा इङ्ग्लिस हेर्छु होइन। जस अब दिनमा चाहिँ म 3टा भन्दा नि 4वटा सब्जेक्ट पढ्ने सोचमा छु होइन। मेरो प्रब्लम नै यही छ कि पढ्दा पढ्दा चाहिँ सुतेछु होइन, फेरि बिउजेँ होइन। त्यही हो, ध्यान चाहिँ दिन सकिरहेको छैन कि मैले पानी खान्छु होइन, अब निन्द्रा लागिरहेको छ। जस अब मैले चाहिँ कम्प्युटरको प्रोग्रामिङ सिकिरहेको थिएँ होइन, जस एउटा युट्युब च्यानलबाट रिडर्स नेपालबाट चाहिँ होइन, जस अर्कै थियो होइन, जस उहाँले चाहिँ राम्रैसँग सिकाउनु हुँदो रहेछ। जस हुन्छ नि मैले चाहिँ त्यहाँबाट प्रोग्रामिङहरूको अब जस क्वेसनहरूको चाहिँ अब हुन्छ नि सोल्युसनहरू हेरेँ, त्यही हो। अब यो भिडियो चाहिँ अकाउन्टको हो होइन, जस ट्युसन गएर आइसकेपछि चाहिँ खानासाना खाएर मेरो लास्ट सेसनको लागि चाहिँ लास्ट सेसन सघाउने चाहिँ तयारीमा मैले चाहिँ के गरेँ भनेपछि चाहिँ बिहान चाहिँ अकाउन्टको पढेँ होइन, अकाउन्टको फर्मेट अब हुन्छ नि अकाउन्टको लिएँ। अनि बेलुका चाहिँ अब सेटबुकबाट मैले क्वेसनहरू गर्दैछु। जस मैले चाहिँ ग्रुप सीबाट लङ लङ क्वेसन एन्सर गर्दैछु होइन। अहिले चाहिँ अब दिउँसो हल्का टाइम मिचेको कारणले चाहिँ अब 10 बजीभन्दा अलि माथि जाने जस डिसिजन लिएर चाहिँ म 10 बजीभन्दा माथि नै बसेँ, जस 11 बजीसम्म नै बसेँ होइन। अनि जस गरेको मैले कस्ट सिट र टेन्सर सिट गरेँ होइन, त्यो पनि मिल्यो। अनि अहिले चाहिँ अब क्यास फ्लो स्टेटमेन्ट गर्दैछु होइन, यो पनि लगभग नै मिल्यो। अब हल्का बिच बिचमा चाहिँ जस हुन्छ नि फर्मेट बिर्सेर चाहिँ यसो हेरेको, अब एक्जाममा त फर्मेट हेर्न त पाइन्न होइन, जस एक्जाम आउनुभन्दा अगाडि चाहिँ पानी पानी बनाएर जान्छु होइन। जस कन्फिडेन्स चाहिँ छ। अब मैले के गरिरहेको छु भनेपछि चाहिँ बिहान पढ्ने होइन, अनि बिहान मस्तले बिहानको टाइममा चाहिँ मस्तले पढ्ने, अनि बेलुका चाहिँ सेटबुकबाट प्र्याक्टिस गर्ने के। म चाहिँ हजुरहरूलाई के भन्छु भनेपछि चाहिँ हुन्छ नि बिहान अब हजुरहरूले पढिहाल्नुहुन्छ होइन, अब जे जुन सब्जेक्ट पढ्यो नि जुन सब्जेक्टमा अब हल्का विक हुनुहुन्छ होइन, त्यो बिहान चाहिँ त्यो सब्जेक्टलाई फोकस दिनु होइन। अनि लास्टमा सुत्नुभन्दा अगाडि चाहिँ त्यो सब्जेक्टको सेटबुकबाट प्र्याक्टिस गर्नुहोस् मस्तले। बिहान जे जे पढ्नुभयो त्यही क्वेसन रिलेटेड प्र्याक्टिस गर्नु होइन। त्यो गरेपछि के हुन्छ भनेपछि बिहानको पढेको रिकल पनि हुन्छ, जस याद पनि हुन्छ होइन, ताजै हुन्छ होइन। लास्ट भएर चाहिँ म चाहिँ गीत सुन्दै प्र्याक्टिस गरिरहेको छु होइन, जस मोटिभेट मिलोस् भनेर चाहिँ गीत पनि मोटिभेट मिल्ने खालकै थियो।
लगभग अहिले 11:31 भएको छ होइन।
अब आजको सेसन चाहिँ सकियो है, ढिला त्यही हो। अब राम्रो टाइम म्यानेज गर्छु भन्दा नि अब टाइम म्यानेजै भएको छैन होइन, त्यही भएर अब 11:30सम्म बसेँ। अब फेरि भोलि चाहिँ 4 बजी उठेर अब नयाँ सेसन सुरु गर्छु। अब अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हजुरहरूको मायाको लागि चाहिँ होइन एकदमै आभारी छु म है। जस चाँडै नै 500 सब्सक्राइब पुगिसकेको छ मेरो, अहिले लगभग 530 पनि भइसकेको छ होइन। जस धेरै धेरै धन्यवाद हजुरहरूलाई। अब यस्तै गरी माया गर्दै जानु होला। अब चाहिँ म रेगुलर हान्नेछु होइन, लगभग वैशाखको 6 गतेसम्म चाहिँ। त्यसपछि चाहिँ अनि म आफ्नै तरिकाले पढ्छु होइन, जस अहिले नै आफ्नै तरिकाले त पढिरहेको छु, जे पनि अब हल्का फोकस भएर चाहिँ पढ्नेछु है। जस अब अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हजुरहरूको अमूल्य समय चाहिँ जस मैले गर्दा खेर गयो होइन, किनकि मेरो भिडियो हेर्नु हो नि त होइन, त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु। अनि त्यही भएर चाहिँ त्यही हो होइन। अब अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तै माया गर्दै जानुहोला है, धन्यवाद।